हेलो नमस्कार सबैजनामा, फेरि पनि स्वागत छ युट्युब च्यानलमा है। यसमा चाहिँ यो भिडियोमा चाहिँ हजुरहरूलाई ब्लुस्ट्याकको बारेमा सिकाउँछु है। यो भनेको चाहिँ हजुरको कस्तो भन्दाखेरि पहिला हेरिहालौँ है। यो भनेको चाहिँ हजुरको कस्तो भन्दाखेरि पुरै एन्ड्रोइड सिस्टमै हो कि यो खासमा एमुलेटर भन्ने छ खासमा टेक्निकल भाषामा चाहिँ होइन। एमुलेटर भन्दा पनि यो फुल्ली फङ्सनल हजुरको एन्ड्रोइड अपरेटिङ सिस्टमै हो कि यो भर्चुअल रूपमा हो खासमा चाहिँ होइन। यो चाहिँ हजुरको हार्डवेयर के अरे ल्यापटपको हार्डवेयरमाथि चाहिँ रनिङ भइरहेको हुन्छ क्या। यसलाई चलाउनलाई चाहिँ हजुरलाई फर्स्टमा चाहिँ लगभग जहाँसम्म लाग्छ है 4 GB RAM चाहिँ इनफ हुन्छ जस्तो लाग्छ है। म गलत पनि हुनसक्छु, यदि गल्ती रहेछ भने चाहिँ मलाई सच्याइदिनु होला है। यो कसरी राख्ने त होइन तपाईँको सिस्टममा भन्दाखेरि पहिला सुरुमा चाहिँ हजुरको यो bluestack.com जानु कि, ब्लुस्ट्याक है, BLUESTACK है। यसको फर्स्ट लिङ्कमा गए पनि हुन्छ होइन। मसँग चाहिँ विन्डोज 11 छ होइन। विन्डोज 11 को लागि अप्टिमाइज भर्जन चाहिँ यो नगेट 32 बिट भन्ने छ, 64 बिट पनि छ होइन। मेरोमा इन्स्टल भएको चाहिँ यो 64 बिटको यो ब्लुस्ट्याक हो कि। जस्ट यसमा क्लिक गर्ने, डाउनलोड गर्ने होइन, जस्ट नेक्स्ट नेक्स्ट गर्दै जाने कि। अनि हजुरको यस्तो स्क्रिन आउँछ होइन। यदि इच्छा लाग्छ भने चाहिँ हजुरहरू यसमा साइन इन पनि गर्न सक्नुहुन्छ होइन। यसरी मैले लगइन साइन इन गरेर जस्तो यो @gmail.com चाहिँ होइन। अनि हजुरको यो यसमा प्ले स्टोर छ, हजुरको एपहरू डाइरेक्टली इन्स्टल गर्नुहुन्छ कि। यो चाहिँ विन्डोजको माथि नै बनेको छ कि। यो के एप्सहरू यसमा इन्स्टल गरेको छ होइन, गरेको छु। यसमा इमेलहरू हेर्न मिल्छ होइन, त्यस्तै गरी गेम खेल्न मिल्छ हजुरको। सही है, गेम खेल्ने मोटिभ त होइन होइन, जस हजुरलाई के गर्न मिल्छ भनेर चाहिँ देखाउनु खोजिरहेको कि। यो भयो भने चाहिँ हजुरको यो एन्ड्रोइड सिस्टमै एन्ड्रोइडको फोनै चाहिएन नि त, त्यो फाइदा पनि भयो होइन। हेर्नु यसकै अब के अरे प्ले स्टोर पनि छ होइन, प्ले स्टोर खालकै एप सेन्टर भनेर छ होइन, नगेटमै बनेको रहेछ। यदि अफिसियल एप्लिकेसनहरू इन्स्टल गर्नु खोज्नु छ भने चाहिँ यो गुगलको प्ले स्टोरमा नै जानु होला होइन। बाँकीको सेटिङ्सहरू चाहिँ हजुरले यसरी हेर्न सक्नुहुन्छ होइन, यसरी छ। तपाईँको स्टोरेज कति छ, 128 GB छ हो। यसमा चाहिँ मैले 10 GB मात्रै खाली राखेको छु। यसको इन्टरनल स्टोरेज आज फोन हजुरको फोनमा पनि 128 GB हुन्छ, 256 GB हुन्छ होइन, 32 GB हुन्छ, सेम फर्ममा हो कि यो पनि। ल म यो सबै कुराहरू कभर त गर्न सक्दैन होला पनि होइन, हजुरहरू एक्सपिरियन्स गर्नुहोस् है। म जस्ट हजुरहरूलाई बाटो देखाइदियो कि कसरी हजुरले एन्ड्रोइडको फोन नभए पनि हजुरको ल्यापटप छ भने चाहिँ ल्यापटपमा कसरी इन्स्टल गर्ने, प्लस एन्ड्रोइडको एप्सहरू कसरी टेस्ट गर्ने होइन। जस्तै म्याप्स भनेर छ होइन, इन्स्टल गरेर हेर्न मिल्यो नि त। जस्तै अब सिम्टेक अफिस कहाँ छ अरे, यो यहाँनिर छ अरे होइन। सेम एक्ज्याक्ट फर्ममा चाहिँ यो हजुरको मोबाइलमा पनि यसै गरी आउँछ होइन। ल हुन्छ त, अब यति नै भन्दै यो भिडियोमा चाहिँ यति नै भन्छु है। बाँकी हजुरले के के एक्सपिरियन्स गर्नुहुन्छ यो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गरेर हजुर आफ्नो एक्सपिरियन्स पनि सुनाउनु होला है। अनि हामी पनि सुनौँ के के नयाँ कुरा फेस गर्नुभयो हजुरहरूले होइन। ओके, have good day. ल यो भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु है। हस्, thank you for watching. Subscribe गर्न चाहिँ नबिर्सिनुहोस् है। यस्तै गरी नयाँ नयाँ भिडियोहरू आउँदै गर्छ कि, रेगुलर चाहिँ भएको छैन है, त्यसको लागि चाहिँ एक्सट्रिमली सरी। यो कति कुराहरू आइडिया खेल्नुपर्छ यो भिडियोहरू बनाउनलाई पनि। हस् त, thank you, thank you for watching. हस्।